आज कस्तो छ आजको यात्रा घुमघामै?
एकदमै राम्रो छ।
हो, नोमोबुद्द नोमोबुद्द भन्दै थियो हामीहरू हेरेको होइन, अहिले आएर राम्रो भयो नि त होइन र? अनि
नमोबुद्धको नि छुट्यो।
साली नदिउने नोमोबुद्द पनि पुग्यो। अब कता जाने हो? अब यता चाहिँ के भन्नुहुन्छ मिस? सबै ठिकै छ। आजको कस्तो लाग्यो त? रमाइलो ठिकै छ? बोल्ने पनि टाउको नहल्लाउने के। अनि यता चाहिँ अनि ल भन्नु पर्यो। अनि कस्तो अनि नमोबुद्धको डाँडा ठिक छ कि कोरियाको समुद्र ठिक छ? यहाँ ल हेर।
खिचिदेऊ त।
अनि हाम्रो यहाँ सरको अलिकति इन्टरभ्यू लिनु पर्यो है।
ए है,
आजको बाटोमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? सफलता हासिल हुने जस्तो छ कि?
ठिकै छ, राम्रै लाग्यो होइन। अलिकति पूर्वबाट आउँदाखेरि तपाईँको चाहिँ पश्चिमबाट आउँदाखेरि पूर्व घाम भएर चाहिँ बाटो नदेखिने स्थिति भयो घामले। अरू भनेको त अब भर्खर भर्खर सिकिँदैछ, उकालोमा अलिकति स्टप भयो भने चाहिँ अलिकति गाह्रो हुने स्थिति भइरहेछ। त्यो पनि बिस्तारै बिस्तारै सिकौँला।
तैपनि धन्य मान्नु परेन, 25 दिनमा पर्फेक्ट हुनु भनेको त सानो कुरो त होइन नि त होइन र?
25-30 दिनमा धेरै राम्रो यतिको ल्याइयो होइन। नोमोबुद्द आयो आज, धेरै राम्रो ठाउँ रहेछ। यहाँ आएपछि
सधैँभरि यस्तो साथ दियोस् होइन, सधैँभरि घुम्न पाऊँ।
सबै मजा लाग्यो, मन आनन्द भयो यहाँ आएपछि चाहिँ।
अब यहाँ वरिपरि हिमाल छ, तर यो हिमालको नाम चाहिँ थाहा हुन्न है। तर ठ्याक्कसँगले अब हेर्नु त चुली छ त्यो हिमाल, अनि के कुन कुन हिमाल हो होइन। तर यहाँबाट भ्यू झन् चाहिँ एकदम दामी रहेछ कि होइन। अनि यो पर त्यो दुईवटा जुरे जस्तो डाँडा छ नि, त्यो डाँडामा पनि पछि भ्यू टावर बनाउँछ होला है।
त्यो जुरेली डाँडामा। ए ल, ओम माने पामे होम भन्ने उनीहरू हुन्।
होम माने पनि, होम माने पनि। टक्क हाम्रो यहाँ विदेशी दाजुभाइहरू दिदीबहिनीहरू पनि आउनु भएको छ, विदेशीहरू होइन। टक्कसँगले सबैहरूले प्रार्थना गर्नुहुँदैछ। जस बुद्धको चाहिँ जे होस् मान्न त जहीँ पनि छ होइन, हाम्रो बुद्धको। टक्कसँगले यसोसँगले अब हामीहरू यहाँको दर्शन गरिसक्यौँ। अब हामीहरू एकछिन यसो जाने, अब कहाँ हुन्छ, अब यसो यसो चियाहरू खाएर होइन, अनि एउटा डाँडा पनि जानुपर्छ नि, त्यो डाँडामा जानुपर्छ कि तलबाट अर्को मन्दिर जानुपर्छ।
कहाँ छ मन्दिर अर्को?
अर्को छ नि त्यहाँ, अघि भन्दैथियो नि गुम्बा जाने कि मन्दिर जाने भन्थ्यो नि त, त्यही नि। ल अब अहिलेको लागि यहाँ स्टप गरौँ। अब चियाहरू अब खाइसकेपछि अब फेरि तपाईँहरूसँग सामु आउनेछु नि म है।
जाऊ, फ्री फायरहरूले दान दिएर गइहाल्छ। जाऊ।
फेरि टोपी लगायो।
यता।
ए हो,
हेलो, बुढो यता होला हौ।
हेलो,
के भयो त? के कहाँदेखि भिडियो गर्नु खै?
यो सेतो छ नि यहाँ थिच्ने, अनि फोटो आयो। त्यो रातोमा क्लिक गऱ्यो भने भिडियो फेरि यता सेतो बस्छ है त्यत्रो। अनि त्यो
ए के कहाँ गर्नु भिडियो रे?
त्यो रातो थिच न।
ए यो
यो अर्को हो, त्यो 4K हो त्यो। त्यो अर्कोमा अँधेरो आउँछ, त्यसमा अलिकति क्लियर आउँछ भनेर गरेको। यहाँनिर सामान साधनहरू छ है। ल को कोलाई चाहिने हो यहाँ हुन्छ सेतो लाएर यहाँनिर चाहिँ यहाँ छ।
यहाँ हो,
सबै बुद्धै
यहाँ बत्ती बाल्ने होला नि होइन,
छोरा बालेको हो 25
बत्ती बाल्ने हो। दर्शन गर्नु जाउँ।
150 देऊ।
को मासु काटेर दिएको अरे क्या। ओ फोटो त यहाँ पो राम्रो देखियो त, यसले राम्रो निकाल्दो रहेछ क्या होइन। तपाईँहरूको छ नि यहाँ फोटो होइन, यो भयो, यो भिडियो बनाएन।
गुफा जाने बाघको हो त्यो क्यामेरा चाहिँ।
यो कुन
बाघको गुफा जानुपर्ने हो।
यो क्यामेरा चलाउने हो क्या? यो तल्लो चाहिँ होइन कि, यो माथिल्लो छ नि, यो पनि होइन, यो पनि होइन, यो क्यामेरा चलाउने।
बनाउनु।
यो क्यामेरा अन गरिदिन्छु नि, भिडियो गर्ने भने यो रातोमा थिच्ने अनि डबल यो फोटोको त्यो भिडियोको हो क्या। हामीहरू यो गुफा बाघ बस्थ्यो अरे पहिला यो सत्ययुगमा होइन, त्यही भएर अनि छ अब यहाँनिर आउने ल आऊ चट्टसँगले यो हो, यसरी जाने हो। आज हामीहरू नवबुद्धमा सबैजना हामीहरू कति चारजना पाँचजना आएको छौँ। अनि अहिले यहाँनिर बाघको गुफा, बाघ बस्ने गुफा हेर्न जाँदैछौँ हामीहरू। अनि यहाँनिर हामीहरू अस्ति पनि आएको, त्यति राम्रोसँग घुम्न पाएनौँ। अहिले चाहिँ हामीहरू यता जाँदैछौँ है। हजुरहरूलाई के कस्तो लाग्छ अब हामीहरू जाने हो सट्टसँगले। हामीहरू यहाँनिर जाँदा आऊ ल बिस्तारो। अनि यहाँहरू
नमस्कार।
यो त बाटो चाहिँ जे होस् मजाको ढुङ्गा छापेर बनाइदिएको छ है। अनि अहिले आइया ओह्रालो र त
कालो चस्मा नलाउनु के, सेतो चस्मा लाउनु।
कालो होइन, यो पावरवाला हो नि त यो,
त्यही भएर अनि पाहाडवालाले पनि देखेन,
होइन कन्फ्युज बनाउँछ नि त, दुईवटा बनाएको छ कि यो,
एउटा बनाउने हो नि त।
एउटा बनाएर लड्छ भनेर छोरोले यसरी बनाइदिएको क्या। पारीको के गाउँ होला नि। अनि हेर धुली खेलै भन्छ नि है तिनीहरू पनि सबै। अब जाँदैछौँ। आजको हाम्रो यात्रा नोमोबुद्द।
झोला सुन्तला।
यहीँकै साग हो
हजुर, यहीँको लोकल साग,
तरकारी बेच्न बसेको हो,
ल।
सानो मान्छे व्यापारी।
सानो मान्छे व्यापारी हो।
अघि सुन्तला व्यापारी तल थियो, आमालाई सुनाइदिएको कराउँदै गएको त उहाँको तपाईँको छोरी हो।
यो सुन्तला मिठो छ, मिठो छ नानी?
होइन, मिठो छ। मेरो छोरी त यहीँ बसेको हो।
कतिको गुलियो छ एउटा चाखौँ न सानो,
हेर्नुहोस्,
सबैभन्दा ठुलो
ठुलो दिनु।
कसरी अरे केजीको चाहिँ 11 कति
कसरी दिनु?
50 रुपियाँ हो, 50 रुपियाँ।
कति कति केजी छ यसमा? 1.5 केजी हो।
अँ
लानु लानु
1.5 केजी कति? 50 को हो?
50 रुपियाँ।
50 रुपियाँ
50 रुपियाँको 1.5 केजी।
हजुर,
अहिले यही बाटो फर्किने होला नि। लानु लानु
अँ यतै
यो गुम्बा गएर यतै फर्किन्छ बाटो, अनि
एक पोको लानु न।
यतै।
त्यति बेला लैजाउँ ल। हामी बिर्से नै त्यहाँ पुग्दा नै तान्नु न, हामी आइहाल्छौँ।
हस् नाम्लो तोरी पनि छ, नाम्लो।
कहाँ तपाईँलाई तानेर हुन्छ त?
होइन, कहिले टिपेको हो? ओइला छ नि त हजुर, बोटमै त्यस्तो हो।
होइन, बोटमै त्यस्तो है भाइ। अँ, बोटमै त्यस्तो हो।
सिजन गयो नि त अब त।
ल अहिले हामी आउँछौँ।
अँ, साग पनि लानुहोस्।
अँ हुन्छ। ए भयो, त्यहाँ न कस्तो छ त्यहाँ साग?
तर मिठो होला हौ यो, अर्ग्यानिक हो नि त।
खोइ
के साग?
ल यो भरे किन्नलाई मन लाग्छ लाग्दैन थाहा पाइहाल्छौ। म त खान्न यो चिसो। ल
नुहाने मान्छे छ नि गल्ती भयो।
अनि सबै यो यसरी चाहिँ व्यापार चाहिँ राम्रो क्या। यो सबै यो मान्छेले भन्छ कति सानो भन्छ, तर अर्ग्यानिक के।
50 रुपियाँ किन्दाखेरि घाटो नलाग्ने।
गुलियो छ? गुलियो छ नि अब।
गुलियो सुन्तला गुलियो होइन।
यो लोकल हो नि त फेरि।
यहाँ फेरि छोड्छ, यो पनि 50 को हो,
यो त 100 रुपियाँ हो।
किन भने के भएर चाहिँ फरक पर्यो त?
100 को 1.5 केजी। यो ठुलो,
ठुल्ठुलो छ नि त,
अझै क्वान्टिटी पनि घट्यो त, माथि त अलि धेरै थियो त।
ठुलो ठुलो छ नि।
हो र
यो 1.5 किलो नै छ, 100 रुपियाँ।
हो नि। किलो होइन
1.5 किलो छैन।
यो अमला कन्डा आएको
यो चाहिँ कालो चाहिँ के रहेछ यो?
यो अमलाले मान्छेको हो,
तिम्रो हो।
टिम्बुर। ल
कसरी यो तिम्रो?
कति पोका हो त्यो?
रुखो लागेछ।
होइन त्यो पोका कसो 100 रुपियाँ।
100 रुपियाँ हो।
यो सबै फुटिगएको रहेछ त होइन?
के हो
यो त गेडा त निकाल्नु
गेडा फाल्छ नि त।
के कफी हो?
टिम्बुर टिम्बुर हुन्छ। अहिले फर्किँदा पस्छौँ है हजुर।
बोकेटिमुर हो।
अनि हामीहरू यता सबै देब्रेहरूले भयो। अब सुन्तला यो चाख्नु दिएको छ, भरे किन्ने हो होइन।
हिँड्दै अगाइने रहेछ। अब चाख्दा चाख्दै खाँदै अगाइने रहेछ। चाख्नु न भन्छन्, अब चाख्नु न भन्छ, चाख्नु के रहेछ यो फेरि?
ल
गुफा हो माथि?
यही माथि हो गुफा भन्ने,
औ त्यो रुख हान्नु
बाघको गुफा होइन। यहाँ आफ्नो शरीरको मासु काटेर दिनुभएको थियो होइन, हाम्रो बुद्धले नै दिनुभएको हो
मान्छे कहाँ जानुभएको
यता
होइन। जुन परिक्रमा मन्दिर यसरी बसेको हुन्छ नि, उसको दाहिने हातबाट परिक्रमा गर्नुपर्ने हो होइन। अब यहाँ ल ल जाउँ, अब यहाँ अब परिक्रमा गर्दै जाउँ। यहाँ अब के भन्छ, यो बाघ बस्ने पहिला यो गुफा थियो अरे होइन। यहाँनिर सट्ट लगाएर यहाँनिर गर्ने। अब
थुक्पा खाएको छ कि
हामीहरू यो हेर्दै जाउँ न। यहाँनिर हामीहरू
ओम माने पेमे होम बुद्धं शरणं गच्छामि।
यहाँनिर घुम्दै आउँदैछौँ, पैसा घुम्यो सबै हेऱ्यौँ होइन। यहाँनिर चट्ट लगाएर हेर्नुहोस् त, यो सट्टसँगले
माने पेमे होम बुद्धं शरणं गच्छामि।
यहाँनिर यो यस्तो राम्रोसँगले बनाएको छ। यो हो त्यो चाहिँ अनिवार्य भन्नु, त्यो चाहिँ के हो होइन। यहाँ अब गुफा त्यही होला क्या, बाघ बस्ने गुफा भन्थ्यो नि, त्यही होला। अनि यहाँनिर हामीहरू हेर्न जाँदैछौँ होइन। अनि आज धेरै दिन पछाडि, धेरै पछाडि आयौँ हामीहरू यहाँनिर। यो के भन्नुहुन्छ भने यहाँनिर सट्ट लाएर है टक्कसँगले यहाँनिर आकृतिहरू छ।
ल
यहाँ हाम्रो यही यो एउटा इतिहास भन्छ है।
ल बुद्धले आफ्नो शरीरको अङ्गहरू काटेर चाहिँ बाघलाई खुवाउनु भएको अरे।
हजुर कुनै अहिले भिडियोमा छ, थिच्यो भने भिडियो हुन्छ, फोटो खिच्ने भिडियो उता थिच न। यो सेतो हो, अब यहाँ क्लिक गरेर फोटो हुन्छ।
डम्बर
अनि यो यसरी उहाँले चाहिँ यो बाघहरू बच्चासँग बसिरहेको छ, के भएर अनि उहाँले चाहिँ आफ्नो शरीरको मासु चाहिँ काटेर दिएको हो होइन। बस्ने गुफा यही थियो होला होइन। यो कस्तो मजाको यो चट्टान छ नि, चट्टान। अनि यो अन्त यो यो त यही बनाएको होइन, यो यही ढुङ्गा हो क्या यो।
कालो चाहिँ धन्य हो, कालो चाहिँ धन्य।
हजुर, कालो कालो ढुङ्गा। अनि त्यसरी गर्ने। अनि के अरे
आयो
आयो त
बल्ल पो खिच्दैन।
यो यहाँनिर हो, एकछिन ल राख्नु।
त्यो एउटाले गर्नु न।
अलिकति अलिकति तान्दा
एउटा।
यिनीहरू चाहिँ फुल आयो होइन।
त्यसमा राखिदिनु पऱ्यो। आमालाई आयो, आमालाई सयको तिन माना, सयको तिन माना। मान्छेले चाहिँ 50 रुपियाँको दिइरहेको छ,
अमला किनिसक्यो? कतिको किनेको?
100। नकराउनु ल।
सुन्दैन, कान सुन्दैन,
सुन्दैन।
कान सुन्दैन बुढीले।
मैले खाएँ भन्दा के भन्छ?
चाची।
चाची।
चाची या
चाची।
भयो भयो।
प्योर उयो लोकल। अब 100 रुपियाँ।
यो 30 लोकल हो।
मलाई 100 रुपियाँ दिनु न।
हो त खोज्नु हुँदैछ।
दिन्छ नि,
साथीहरूले छोडिसके। यो नि बोकेर उसिनी राख्दा हुन्छ है?
हुन्छ
हुन्छ हुन्छ, उसिनेर अचार बनाउने, उसिनेर थुक सुकाए पनि हुन्छ, नुन हालेर।
होइन, होइन।
नुन हालेर खोर्सानी अलिअलि हालेर अचार हाल्नु, अझ गोलो पारेर सुकाउनु गच्छ हुन्छ।
यो अचार बनाउनै परेन, यो सिद्धिन्छ खाँदा खाँदा। एक मिनटमा 10वटा खाइन्छ।
40, 60,
आमासँग ऊ 50 छ माग्नु न।
80 चाहिँ गरी
90 100। यो कहाँ फलेको हुन्छ यहीँ?
40, 40, 60, 70,
यी हाम्रै उसले टिपेर ल्याएको रे बिचरा।
उसले
ल
100 भयो।
एकदम
अझै दुईवटा त टिटिप। आमालाई कस्तो मिठो हुन्छ नि
30 लोकल हो नि त।
यो है। लिएर पाउँछ है।
कसले ढेँडो देखेको?
काँचै खाने, पानी उमाल्ने हो, खाने हो।
हजुर लिनुभयो? ए अमला खाएर यो झापाको काण्ड आउँछ नि एउटा कता।
फेरि के को झापा पार्नु के भयो?
सुन्तला लैजानु, सुन्तला, बदाम, मकै, सिलाम।
पर्नु न, कस्तो राम्रो हुन्छ पेटलाई।
अमला खाएको बेला कमलाले खेदो कि क्या हो?
अनि अमला खाएर 80 वर्षको बच्चा बुढोले बच्चा पायो भनेर आएको छैन त।
अमला खाएर त्यो ए
81 वर्षको बुढोले
ऋषि
त्यो पानी अमला।
धमलाले खाएर काम गरेन, अमला खाएर काम गर्यो भनेर कस्तो छ।
क्या अरे अब यसको अचार बनाउनु गएर तपाईँ बुझ्नुभयो नि।
हाम्रो कृष्ण करेल चाहिँ पुग्यो कि पुगेन त्यहाँ? पुग्यो?
म त यसलाई काट्नु कि अनि गेडा फाल्नु होइन कि गेडा छ
ऊ पनि पुग्नु भयो होला नि, ऊ नपुग्ने कुरै भएन। 100 रुपियाँ हो। अहिले 3 पोका लिएर जानु भयो।
100मा 2 पोका दिनु न, 100मा 2 पोका।
100मा 2 पोका। ल
हुँदैन, घाटा परिहाल्छ नि, हामी पनि किनेर ल्याउने, बोकेर ल्याउने। हजुर
अब गाडो कसरी हो?
250
250 एक पोकाको।
किलो बढी बढी छ नि।
ल जाउँ।
ल
उस्तै त हो नि, यहाँ पनि किनेर ल्याउने, टिप्नेलाई टिप्नै चाहिँदैन।
तपाईँले त सौदा यही गर्नुभयो त।
हामीहरू अघि कहाँ पो आउँछौँ भनेको यहाँ आउँछौँ भने है।
तानेर यहाँ भएको भने डोरी नै
अरे नाम्लो रेडी बनाउनु भएर रहेछ नि त।
यहाँ पनि छ, छोरीले बोकिराख्नु भएको।
ल ल ल यहाँ अब
बदाम पनि छ, लानुहोस्।
बदाम त नखानु, सुगर छ है।
साग चाहिँ कसरी मुठाएको?
मुठाको
30 रुपियाँ होला।
20 रुपियाँ होला नि।
अब भन्छन् 20 रुपियाँमा।
अनि कोटेश्वरमा 20 रुपियाँ पाउँछ, यहाँ 60 रुपियाँ भन्नुहुन्छ अनि तपाईँले।
कोटेश्वरमा भनेको चाहिँ देशी मल हालेको हुन्छ पो।
ए तपाईँले त पुरा सुन्तलै मात्र किन्नुभयो त आज त।
हेर्नु 50 रुपियाँको सुन्तला त यो त धेरै छ नि।
तपाईँको हो?
हजुर
कति?
साट्नु साट्नु कुहेको होइन त्यो बोटमै।
100मा 3 पोका आउने हो।
ल भइगयो त,
सब्जीले पाँच 26।
कत्रो रहेछ त मुठो।
भइगयो त नि।
तर हेपेर बोलो भने नभन्नुहोस् है फेरि है।
किन खानु नि, मन पर्दैन?
पर्दैन यो
साग लानुहुन्छ कि लानुहुन्न?
भाइले भनिहाल्यो अनि पकाउने मै हो होइन, खाने हो।
लानुहोस् न एक मुठा साग।
किन हालिदिनुहुन्छ त्यो?
धेरै महँगो भयो नि 60 भनेको त।
बनाउँदैछ छैन, बनाउँदैछ, अहिलेसम्म सकेको छैन।
छैन
कहाँ माथि भएर
पर्दैन।
पर्दैन, पछि आउँला जाउँ।
कहाँ त्यो माथि जाने?
पर्दैन कि जाउँ।
बनाउँदैछ, अँधेरो आउँछ क्या त्यहाँ,
भने राम्रो आउँदैन भने अङ्कल एकचोटि हेरिदिनु त लु, चित्त बुझाइदिँदैछु तपाईँको।
खै हेर्नु त।
घामले टल्किन्छ,
घामले टल्किन्छ कि ल जाउँ जाउँ।
घामले टल्किन्छ क्या अन्त।
आउँदैन त्यहाँ नि घाम परिसक्यो।
घाम पो टल्कियो, बाटो यही हो। अनि
हुन्छ
कहाँबाट
गाडी
के भयो? अनि ल हामीहरू दर्शन गरेर हामीहरू फर्किँदैछौँ होइन। अब जान्छ यता माथि सबैजना आउँदैछ है। अब यो नै छ आउँदैछौँ यहाँनिर। अनि त्यसो जाने अब हामीहरू अनि अब सरासर अब गाडीमा चढेर अनि जाने हो होइन। अनि लगाएर होइन
केही पैसा पऱ्यो भनेर दाइ यताबाट
होइन त्यहाँ अनि अघि जानु पर्ने, अहिले किन जानु?
अघि गइसक्यो त।
होइन होइन अहिले फेरि किन जानु? फर्स्टमा त्यहाँ जानुपर्ने हो नि त, बिहान कक्षामा होइन, पहिला त्यहाँ जानुपर्ने हो। गयौँ न हामीहरू,
ल
उल्टो भयो नि त हाम्रो परिक्रमा। त्यो त हो कि पहिला हामीहरू यहाँबाट गयौँ नि त, फेरि थुचुक थुचुक बस्दा खुट्टा दुख्यो।
चप्पल साँच्ची लगाएर आउनु।
हामीहरू अघि यहाँ पस्नु तलबाट गयौँ, यता आउनु।
यिनीहरूसँग पैसै पैसा छैन है।
अनि
ल
त्यही भएर हामीहरू अब जाँदै यहाँ आज आजको यात्रा यहाँ भयो। अब कति दिन पछाडि कहाँ? भोला सर, अब कति दिन पछाडि अब कहाँ जाने हो?
अब पहिला गाडी पूजा गर्ने अनि त्यस पछाडि
गाडीको पूजा? गाडीको पूजा कहिले गर्नुहुने? हजुर, पर्सि।
मङ्गलबार होला कि सोमबार गर्नुहुन्छ?
भोलिको के थियो हाम्रो कार्यक्रम त्यसलाई भनेको थिएँ।
अनि भोलि पूजा गर्ने हो के?
कोही उहाँ उसमा भद्रकाली जाने भन्दैछ त्यहाँ पार्किङ छ छैन थाहा छैन कि यस्तो छ है।
不是，
पार्किङको स्थिति के छ कसो छ?
因 为他分不清。
हेलो। अनि
बस्नुपर्छ कि क्या त्यहाँ गएर एक छेउतिर?
यो हाम्रो लागि होइन, अनि यो छ हाम्रो। अब
ए
त्यहाँनिर भद्रकालीमा त छैन होला पार्किङ, बनाउँदैछ, बनाइसकेको छैन, गाडी घुम्नु दिँदैन।
खोइ भद्रकालीमा
अनि
के यस्तो यो गुरुकुलम जस्तो छ, बुद्धिस्टहरू पढ्ने।
यस्तो छ सबैजना। त आयौँ हामीहरू।
धुपी सल्लो है यो धुपी सल्लो
गाडी हाम्रो तल छ होइन, अब आइसक्यौँ। यो हाम्रो तल गइराख्ने
कहाँ हो तल उपर होइन?
यहाँ तल तल यो छ है।
ल छिटो आऊ है।
टक्कसँगले हामीहरू आयौँ। यहाँबाट अहिले हामीहरू घुमिसकेको अवस्थामा हामीहरू अहिले फर्किँदैछौँ। कता अब आएर यसलाई पर्खिनु पर्यो नि। अब खै कता आउँदैछ? यहाँ सबै के खाने मेनुहरू सबै छ होइन, अनि के खाने सबै छ त
ल कतै गएर खाऊ।
हो। सबै आइपुग्यो। हेलो साथीहरू, हामीहरू अहिले अब सबै घुमिसकेर अब हामीहरू जाने होइन।
पिसाब फेर्ने ठाउँ कता हो?
शौचालय यताबाट जानुपर्छ, उता छ, ऊ त्यो बोर्ड लेखेको छ नि त्यहाँबाट। अनि शौचालय जाने भने उता छ। नजाने, ऊ भाइ गएर आउँदैछ। अनि
तल खाने कि यहाँ त पाउँदैन होला है। खै सोधे जस्तो लाग्यो।
हजुर,
खाजा।
खाजा यहाँ महँगो जस्तो लागेर तलै जाउँ भन्दैछ भाइले, के गर्नु होइन। यता घुम्यो घुम्यो, राम्रो लाग्यो, अस्तिभन्दा राम्रो भयो, हिमाल पनि देख्नु पाइयो होइन। अनि कोरिया देख्यौ
कोरिया पनि देखेँ, जापान पनि देखेँ।
अलिकति होइन। अनि तपाईँ?
मैले त केही देखिनँ।
म कोरिया जापान मैले केही पनि देखिनँ है। अनि त्यहाँदेखि एउटा ऊ चाहिँ देखेँ मैले, खाट्टै लोकल चाइनिज देखेँ, म्याउ चाउ गर्दै थियो नि, अनि त्यो देख्यो। अनि
भाइ त नि हौ ए के गरेर भयो
एक्टिङ त खतरा फेरि दुबईमा सिकेको होला नि त। अनि फेरि
फेरि भन्छ होला नि।
गुम्बाभन्दा त उहाँको गुम्बा चाहिँ राम्रो।
कहाँको
कपनभन्दा माथि गुम्बा थियो,
लागु
भयो?
लागु ल
त्यहाँ चाहिँ राम्रो।
ल ल आउनुहोस्।
म कहाँ जाने हो खाजाहरू भन अहिले है। बाटोमा
भारी खाने कि हल्का खाने होइन?
बारी खाने कि हल्का खाने
तपाईँ निकाल्नु सक्नुहुन्छ? पहिला तपाईँ निकाल्नु। अनि यहाँनिर बाटो छोडिदिनु, गाडी आउँदैछ। यता जानुहोस् न, यो गाडी निकाल्ने हो।
होइन, त्यहाँ झार्न लाग्यो।
यो गाडी एकछिन उता लानुभएको हुन्थ्यो नि, हामी निकालिहाल्थ्यौँ। तपाईँको गाडी नि एकछिन यता लाँदाखेरि उहाँलाई अलिकति
उहाँहरू ओर्लेपछि म बिस्तारै मोडल
हुन्छ।
पानी चाहिँ लगाउँ न बरु। अघि
हो र
एकछिन ल, पहिला बस्न। ढोका लाउनु पर्ने। ए ढोका लाउनु बिर्स्यो।
लागो।
एकैछिन नै भाइ, यो बाँधेर उता राख्नु पर्यो। ठुलो चाहिँ खाइदिउँ, सानो राख्नु।
हेलो साथीहरू, अब हामीहरू यहाँबाट दर्शन गरेर घुमिवरी सेल्फी लियोरी ब्लग बनायोरी हामीहरू फर्किँदैछौँ होइन।
एकछिन नै भाइ।
अनि त्यसको लागि अब के हो भनेदेखि अब हामीहरू भोक पनि लाग्न थाल्यो। अब गएर होइन यहाँनिर अनि
मैले गाडी हेरेँ, पछाडि मान्छे आएर बसेँ है। तपाईँले
ल ल, जाउँ।
सट्टसँग
ढोका लाउनु भयो?
जाउँ, लाएँ लाएँ।
अनि अब हामीहरू जाँदैछौँ। ए ल, मेरो भिडियो हेरिदिनु हो, मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है। त्यति भन्दै म बिदा चाहन्छु। ओके, धन्यवाद।